पुराना संसदवादी शक्तिहरू जो काङ्ग्रेस एमालेहरू छन्, उनीहरूको घानमा, उनीहरूको डुङ्गामा हामी सँगै डुब्न चाहँदैनौँ। हामी क्रान्तिको नेतृत्व गरेको क्रान्तिकारी पार्टी हौँ। यो समाज परिवर्तनको निम्ति, देश परिवर्तनको निम्ति रगत बलिदान गरेको पार्टी हौँ। हजारौं शहीदहरूको बलिदानबाट जन्मिएको यो पार्टी हो। त्यसकारण म यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो पार्टी काङ्ग्रेस एमाले बन्ने अधिकार हाम्रो पार्टीलाई छैन। यो देशमा रगत बगाउने हाम्रो पार्टी, सङ्घर्ष गर्ने हाम्रो पार्टी, रेड कर्नर नोटिस हुने हाम्रो पार्टी, टाउकाका मूल्य तोकिने नेताहरू हाम्रो पार्टीका नेता। तर ती नेताहरू विमुख हुन खोजे जस्तो, त्यो क्रान्तिकारी पार्टी ओझेल पर्न खोजे जस्तो र उनै पुराना यथास्थितिवादी शक्ति हाबी हुन खोजे जस्तो जे चिज देखा परिरहेको छ, आज यो चिजको पहिचान गरी अब यो परिवेशको अन्त्य गर्न जरुरी छ। देशमा माओवादी एउटा सशक्त शक्ति हिजो थियो, आज पनि छ र भोलि पनि माओवादी मार्फत नै यो देशको नेतृत्व र परिवर्तन सम्भव छ। तपाई हाम्रो पार्टीको कुनै पनि एउटा सदस्य होस् या नेतृत्व होस्, त्यसलाई नङ्गाउँदा फाइदा हुने भनेको काङ्ग्रेस एमालेलाई हो। त्यसकारण तपाई हाम्रा कार्यशैलीहरूमा पनि सुधार गर्न जरुरी छ। तुलसीपुर उपमहानगरपालिकालाई भन्न चाहन्छु, यहाँ मञ्चमा बस्ने नेताहरूलाई भन्न चाहन्छु, हामी कसैबाट आश्रित होइन, हामी आत्मनिर्भर पार्टी, लहलहेको पार्टी होइन। कमरेड, पार्टी निर्माण गर्ने, सङ्गठनको जिम्मेवारी लिने भनेको दुई चार दिन कसैसँग सङ्गत गर्दैमा, कसैको वाहवाही पाउँदैमा सङ्गठन बन्ने कुरा होइन। सफल रहनेछ र साँच्चीकै अग्रगमनको निम्ति, देशको परिवर्तनको निम्ति, हाम्रो समाजको विकासको निम्ति हाम्रो पार्टी सक्षम पार्ने भूमिकामा एक्लै लड्ने। म यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो पार्टी कसैबाट आश्रित होइन, कसैको टेको लाएर होइन, हामी एक्लै प्रतिस्पर्धा गर्न योग्य पार्टी निर्माण गर्नको लागि सङ्गठनको प्रभावकारी भूमिका निर्वाह गर्नमा तपाई निर्वाचित हुनुहुने कमरेडहरूको भूमिका रहनेछ। म सुरुमै यही शुभकामना, अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। कमरेडहरू, आज तपाई हामी सामान्यतया अन्य बेलाका राजनीतिक कार्यक्रमहरू जस्तो कार्यक्रममा छैनौँ। आज हामी अलि फरक ढङ्गको कार्यक्रममा छौँ। मैले सुरुमै भने कि हामी हाम्रो आन्तरिक पार्टी जीवनमा हामीले हाम्रो सङ्गठनात्मक विधि अनुसार पार्टी सङ्गठनलाई ताजगीकरण गर्नु, नेतृत्वहरूको विकास गर्नु र निरन्तर निरन्तर क्रान्ति र सङ्गठनलाई विस्तार गर्दै अगाडि बढ्ने सन्दर्भमा हामीले जुन सम्मेलनहरूको आयोजना गरेका छौँ, आज पक्कै पनि तुलसीपुर उपमहानगरपालिकाभित्रको 6 नम्बर वडाको सम्मेलन सम्पन्न गरिसकेका छौँ र त्यसैको निरन्तरतामा आज अर्को 5 नम्बर वडाको जुन सम्मेलन गर्दैछौँ, सायद र्यालीले हामीले देखाइसकेका छौँ कि तुलसीपुरमा माओवादी उपस्थिति हिजोको तुलनामा अब धेरै बलियो बनेको कुरा सायद बिहानको र्यालीले पुष्टि गरेको म ठान्दछु। म यहाँहरूलाई भन्न चाहन्छु, तुलसीपुर आफैमा सम्भावना बोकेको यो उपमहानगरपालिका हो। सायद जनघनत्वको हिसाबले, यो क्षेत्रको सहरीकरणको हिसाबले दाङ जिल्लाको पश्चिम केन्द्रको रूपमा विकास हुँदै गरेको तुलसीपुर, यो तुलसीपुर उपमहानगरपालिकाभित्रका पार्टीहरू र हाम्रो पार्टी कस्तो बन्नुपर्दछ, म यहाँहरूलाई सुरुमै भन्न चाहन्छु। मेरो धारणा छ, दाङ जिल्लामा हामी स्वाभिमानी पार्टी निर्माण गर्न चाहन्छौँ। दाङ जिल्लामा हामी हाम्रो पहिचान दिन चाहन्छौँ। त्यसै कारणले म यहाँहरूलाई सुरुमै भन्न चाहन्छु, हामी कसैबाट आश्रित होइन, कसैको सरसल्लाहबाट चल्ने पार्टी होइन। हामी हाम्रै सङ्गठनभित्रको बलमा, हाम्रै नेतृत्व विकास गरेर, हाम्रै नेतृत्वहरूको बलमा, हाम्रै सङ्गठनको बलमा आत्मनिर्भर पार्टी, स्वाभिमानी पार्टी र हाम्रो पहिचान सहितको पार्टी बनाउन हामी चाहिरहेका छौँ। त्यसैको लागि आज दाङ जिल्लामा हामीले सङ्गठनलाई चलायमान बनाएका छौँ र दाङ जिल्लामा एउटा राजनीतिक जागरण पैदा गर्न सफल भएका छौँ। म गर्वका साथ भन्न चाहन्छु, दाङ जिल्लामा आज हिजोको जस्तो पार्टी छैन। प्रतिनिधित्वको हिसाबले संसदमा दाङ जिल्लाका तीनवटै क्षेत्रमा कतै प्रदेशबाट हामीले प्रतिनिधित्व गर्दैछौँ, कतै केन्द्रीय सांसदबाट र राष्ट्रिय सभाबाट प्रतिनिधित्व गर्दैछौँ। प्रतिनिधित्वका हिसाबले हामीले हाम्रो पार्टी निर्माणको निम्ति चाहे त्यो संसदबाट होस्, चाहे त्यो सरकारबाट होस्, चाहे पार्टी सङ्गठन मार्फत होस्, हाम्रो पार्टी सङ्गठनलाई मजबुत बनाउन जरुरी छ। म यहाँहरूलाई भन्न चाहन्छु, दाङ जिल्ला कतै यो एउटा खेलको मैदान त बनिरहेको छैन। तपाई हामीले गम्भीरतापूर्वक सोच्नुपर्ने बेला आएको छ। कमरेडहरू, आज यो हाम्रो अधिवेशनमा तपाईँहरू जति सहभागी हुनुहुन्छ, तपाईँहरू सबै पार्टी सदस्य कमरेडहरू, म गम्भीरताका साथ भन्न चाहन्छु, दाङ जिल्ला कतै हामी क्रीडास्थल त बनाउँदै छैनौँ। म यहाँहरूलाई गम्भीर ढङ्गले प्रश्न पनि राख्न चाहन्छु। सायद हामीले हिजैदेखि गर्दै आएका जति पनि सङ्गठनका क्रियाकलापहरू छन्, यी सङ्गठनका क्रियाकलापहरूमा हामी सचेततापूर्वक दाङ जिल्ला क्रीडास्थल होइन, दाङ जिल्ला आफ्नो पहिचान सहितको स्वाभिमानी पार्टी हुनेछ, बनाउनेछौँ। त्यसको निम्ति दाङ जिल्लाको नेतृत्व विकास, दाङ जिल्लाको सङ्गठनमा पहुँच र जनतामा जनप्रभाव दिन आजको आवश्यकता हो। म यहाँहरूलाई भन्न चाहन्छु, 2064 सालमा दाङ जिल्लामा 5वटा निर्वाचन क्षेत्र थियो। 5वटै निर्वाचन क्षेत्रमा हामीले आफ्नो पहिचान देखाएका थियौँ, हामीले हाम्रो वर्चस्व स्थापित गरेका थियौँ। आज त्यो स्थान, त्यो प्रभाव, त्यो सङ्गठन किन भत्किएको छ, किन कमजोर भएको छ? कमरेडहरू, म यहाँहरूलाई गम्भीरतापूर्वक राख्न चाहन्छु, यो विषय आज हाम्रो पार्टीको अगाडि समीक्षाको विषय बनेको छ। भलै देशैभरि हाम्रो पार्टीको प्रभाव आज तेस्रो स्थानमा झरेका छौँ। सायद हाम्रो पार्टीभित्रबाट हामीले गरेका कार्यहरू जनताका अपेक्षा अनुसार हुन सकेनन् कि, या हामीले हाम्रो विरासत बिर्स्यौँ, या त हामीले विगतको आदर्श बिर्स्यौँ। पक्कै पनि यसमा गम्भीर प्रश्नहरू छन्। त्यसै कारणले आज हाम्रो पार्टी जीवनको यो उमेरसम्म आइपुग्दा गम्भीर समीक्षामा हामी आइपुगेका छौँ। र त हाम्रो पार्टीले आज 7वटा प्रदेशमा परामर्श बैठक सम्पन्न गरेको छ। छिट्टै नै पुस 2 गते केन्द्रीय समितिको बैठक बस्ने कुरा छ र छिट्टै नै त्यो बैठकले विशेष महाधिवेशनको आयोजना गरी त्यो महाधिवेशन मार्फत चाहे विचार संश्लेषणको विषयमा होस्, चाहे विधिको विकासको सन्दर्भमा होस्, हामीले आन्तरिक पार्टी जीवनभित्र पनि एउटा गति पैदा गर्न जरुरी छ र जनतामा एउटा निकास दिन जरुरी छ। के राजनीतिक दलहरू, नेपालका राजनीतिक दलहरू साँच्चीकै कमजोर साबित भएका हुन्? के साँच्चीकै यो देशभित्र संसदीय व्यवस्था फेल हुन खोजेको हो? आज गम्भीर प्रश्न हाम्रो पार्टीको अगाडि पनि जन्मिएको छ। हामी चाहन्छौँ पुराना संसदवादी शक्तिहरू जो काङ्ग्रेस एमालेहरू छन्, उनीहरूको घानमा, उनीहरूको डुङ्गामा हामी सँगै डुब्न चाहँदैनौँ। हामी क्रान्तिको नेतृत्व गरेको क्रान्तिकारी पार्टी हौँ। यो समाज परिवर्तनको निम्ति, देश परिवर्तनको निम्ति रगत बलिदान गरेको पार्टी हौँ। हजारौं शहीदहरूको बलिदानबाट जन्मिएको यो पार्टी हो। त्यसकारण म यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो पार्टी काङ्ग्रेस एमाले बन्ने अधिकार हाम्रो पार्टीलाई छैन। काङ्ग्रेस एमाले राजा सहितको बहुदलीय व्यवस्था मान्ने पार्टी हुन्, तर हामी राजा बेगरको गणतन्त्र, गणतन्त्र मात्रै होइन, समाजवादी गणतन्त्र, जनगणतन्त्र चाहने पार्टी, त्यो आदर्शबाट हामी च्युत हुन मिल्ने छैन। त्यसै कारणले थोरै भए पनि सायद हामीले जुन उद्देश्य बोकेर हिजो युद्ध सञ्चालन गरेका थियौँ, युद्धको नेतृत्व गरेका थियौँ, 10 वर्ष जनयुद्ध सञ्चालन गरेका थियौँ, सायद हामीले भने जस्तै गरी यो देशलाई परिवर्तन गर्न सकेनौँ। फेरि पनि यो देश हामीले भने जस्तै, हामीले भनेकै एजेन्डामा देश अगाडि बढेको कुरा सत्य हो। थोरै भए पनि 2072 सालमा जुन संविधान हामीले जारी गरेका छौँ, त्यो संविधानमा थुप्रै जनताका मौलिक अधिकारहरूलाई स्थापित गरेको कुरा त्यो प्रश्न नै छ। तर जेसुकै भए पनि अन्तत यो देशमा रगत बगाउने हाम्रो पार्टी, सङ्घर्ष गर्ने हाम्रो पार्टी, रेड कर्नर नोटिस हुने हाम्रो पार्टी, टाउकाका मूल्य तोकिने नेताहरू हाम्रो पार्टीका नेताहरू, तर ती नेताहरू विमुख हुन खोजे जस्तो, त्यो क्रान्तिकारी पार्टी ओझेल पर्न खोजे जस्तो र उनै पुराना यथास्थितिवादी शक्ति हाबी हुन खोजे जस्तो जे चिज देखा परिरहेको छ, आज यो चिजको पहिचान गरी अब यो परिवेशको अन्त्य गर्न जरुरी छ। त्यसै कारणले कमरेडहरू, मैले धेरै लामो नगरी यो शुभकामना सन्देश दिने, शुभकामना मन्तव्य दिने प्रश्न मात्रै, तर म यति भन्न चाहन्छु, अब देशमा माओवादी एउटा सशक्त शक्ति हिजो थियो, आज पनि छ र भोलि पनि माओवादी मार्फत नै यो देशको नेतृत्व र परिवर्तन सम्भव छ भन्ने कुरा अस्तिको 16 गतेको उपनिर्वाचनले प्रश्न गरिसकेका छ। कमरेडहरू, तपाई हामीले हिजोको त्यो 16 को उपनिर्वाचनको मत परिणामलाई रक्त सञ्चार गर्न जरुरी छ, त्यसलाई प्रचार गर्न जरुरी छ र त्यसको जगमा अब आगामी 84 सालको निर्वाचनसम्म पुग्दा हामी साँच्चीकै प्रतिस्पर्धी पार्टी, साँच्चीकै एक्लै जित्न सक्ने पार्टी, त्यो जनाधार, त्यो सङ्गठन र त्यो नेतृत्वको विकास गर्न जरुरी छ। त्यसै कारणले कमरेडहरू, म तुलसीपुर उपमहानगरपालिकालाई भन्न चाहन्छु, यहाँ मञ्चमा बस्ने नेताहरूलाई भन्न चाहन्छु, हामी कसैबाट आश्रित होइन, हामी आत्मनिर्भर पार्टी, लहलहेको पार्टी होइन कमरेड। पार्टी निर्माण गर्ने, सङ्गठनको जिम्मेवारी लिने भनेको दुई चार दिन कसैसँग सङ्गत गर्दैमा, कसैको वाहवाही पाउँदैमा सङ्गठन बन्ने कुरा होइन, नेतृत्व पाउने कुरा होइन। नेतृत्वको विकास त एउटा विरासतबाट बन्ने कुरा हो कमरेड, आन्दोलनको विरासतबाट जन्मिने कुरा, तपाईँ हाम्रो त्याग तपस्या र त्यो वीरताबाट जन्मिने कुरा। त्यसै कारण म यहाँहरूलाई भन्न चाहन्छु, आज तुलसीपुर उपमहानगरपालिकाको पनि यो 5 नम्बर वडा भनेको सबैभन्दा जनघनत्वको हिसाबले, बजारीकरणका हिसाबले मुख्य बजारको केन्द्र रहेको यो ठाउँ, यो ठाउँको नेतृत्व, यो ठाउँबाट चयन गर्ने नेतृत्व, यो वडाले चयन गर्ने नेतृत्व साँच्चीकै आत्मनिर्भर नेतृत्व हामीले चयन गर्न जरुरी छ। प्रतिस्पर्धा हुन जरुरी छ, तर प्रतिस्पर्धाको नाममा कुनै साथीलाई नङ्गाएर आफू हाबी हुने जुन प्रवृत्ति देखा पर्न खोजिरहेको छ, यो प्रवृत्तिले हामीलाई काहीँ पनि लग्दैन। कमरेड, म तपाईँहरूलाई सचेत बनाउन चाहन्छु, हाम्रा पार्टीका कुनै पनि नेता कार्यकर्ताको कुराहरू, कुनै पनि नेता कार्यकर्ताका विषयहरू तपाईँले कुनै पनि चौतारामा बसेर बक्ने कुरा होइन। हाम्रो पार्टी त्यस्तो मास पार्टी होइन। हाम्रो पार्टी त आन्तरिक पार्टी र सङ्गठनमा विश्वास गर्ने पार्टी। तपाईँ भन्नुहोस्, नेतृत्वका गल्तीहरू कहाँ भए, कार्यशैलीहरू कहाँ मिलेनन्, त्यसलाई पार्टी सङ्गठनभित्र उठान गर्ने कुरा। तर भित्र भित्र जसरी कुहाइने कोसिस गरिन्छ त्यो कुराले हाम्रो पार्टी स्थापित हुँदैन। ख्याल गर्नुहोस् कमरेड, तपाईँ हाम्रो पार्टीको कुनै पनि एउटा सदस्य होस् या नेतृत्व होस्, त्यसलाई नङ्गाउँदा फाइदा हुने भनेको काङ्ग्रेस एमालेलाई हो। त्यसकारणले तपाईँ हाम्रा कार्यशैलीहरूमा पनि सुधार गर्न जरुरी छ। तपाईँ हामी आन्तरिक पार्टी जीवनमा सङ्गठनलाई व्यवस्थित गरौँ, सङ्गठन सही ढङ्गले परिचालन गरौँ र सङ्गठनलाई केन्द्रीकरण गरौँ। र आज म तपाईँहरूलाई भन्न चाहन्छु, भले नगर समितिको अब धेरै कार्यकाल छैन, हामीले पार्टीले दाङका उपलब्ध प्राय सबै सिसिएमहरूको बैठकले एउटा धारणा बनाएर पछिल्लो संरचनागत हेरफेर गरिएको थियो। तर यहाँभित्र धेरै चलखेलहरू गर्ने कोसिस गरियो। म खबरदारी गर्छु कमरेड, तपाईँ पहिला आफ्नो खुट्टी हेर्नुहोस् न, तपाईँ आफ्नो पहिला विरासत हेर्नुहोस् न, त्यो कुरो तपाईँले हेर्न जरुरी छ। तपाईँ आफूले गरेको कर्म सबै सही हुने, अरूले गरेको, पार्टीले गरेका निर्णयहरू गलत हुने भन्ने हुन सक्दैन। पार्टी नेतृत्व, पार्टी सङ्गठन बनिएका संरचना, त्यो संरचना पार्टी हितका निम्ति बनिएका हुन्छ, पार्टी ध्वंस गर्नको लागि बनिएको हुँदैन। त्यसै कारणले म भन्न चाहन्छु, जति पनि समय छ, अब नगरहरू, पालिकाहरू जिल्लामा केन्द्रित हुने कुरा, वडाहरू नगरमा केन्द्रित हुने कुराले तपाईँ हामी सफल बन्छौँ, तपाईँ हामी सफल बन्छौँ। कमरेड, विधिको कुरा गर्दैछौँ हामी, पार्टीमा गम्भीर एउटा छलफल सुरु भएको छ। हामीले विचार संश्लेषणको कुरा पनि गरेका छौँ, साथमा विधिको विकासको कुरा पनि हामीले गरिरहेका छौँ। तर यो विधि विकासको कुरा गर्दै गर्दा के हामी आफै विधि मिच्न सक्छौँ या सक्दैनौँ? त्यसै कारणले कमरेडहरू, हामी भन्छौँ, हामी जे बोल्छौँ त्यही गर्छौँ, हामी जे बोलेर हिँडेका हुन्छौँ त्यही व्यवहारमा लागू गर्यौँ भने मात्रै हामीले पार्टी निर्माण गर्न सक्छौँ। त्यसै कारणले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हामी टुटफुट र विखण्डनमा, फुटमा भविष्य देख्ने होइन, साथीहरूको सार्वजनिक आलोचना गरेर भविष्य देख्ने।